नमस्कार, म सुशील गुरुङ र आज हामी मानव उत्थान सेवा समिति कालिम्पोङ तहसिल प्रभारी महात्मा कञ्चन बाइजी र महात्मा असीमा बाइजीको विशेष उपस्थितिमा 12 माइल स्थित ज्ञान डेरा ओल्ड एज होममा हामीले परम पूज्य सद्गुरुदेव श्री सतपालजी महाराजजीको आज्ञा भएको कारणले गर्दाखेरि आज यहाँनिर हामीले केही खाद्यान्न सामग्रीहरू वितरण गर्न आएका छौँ। र यसरी नै आज यहाँ मात्रै नभएर मानव उत्थान सेवा समितिले भारतवर्षभरि नै आजको दिन विपन्न परिवारका नानीहरू अनि वृद्ध आमा बाबा सबैलाई यसरी ब्ल्याङ्केट, खाद्यान्न सामग्रीहरू धेरै आज यसरी पूजनीय बाइजीको उपस्थितिमा उहाँहरूलाई वितरण गरिरहेका छौँ। अनि मानव उत्थान सेवा समिति एउटा विशुद्ध आध्यात्मिक अनि सामाजिक संस्था भएको कारणले गर्दाखेरि यो संस्थाले जहिले पनि मानव उत्थानको निम्ति, मानव समाजको हितको निम्ति कार्य गर्दै आइरहेको छ। यो हजुरहरू सबैलाई विदितै भएको कुरो हो। र आज हामी कालिम्पोङ मानव उत्थान सेवा समितिले पनि सम्पूर्ण कार्यकर्तागण, मातापिता, दाजुभाइ, दिदीबहिनी अनि युवा प्रकोष्ठको अथक प्रयासमा साथै पूजनीय बाइजीको उपस्थितिमा आज हामीले यहाँ 12 माइल स्थित ज्ञान डेरा ओल्ड एज होममा हामीले केही सामग्रीहरू वितरण गर्नका लागि हामी यहाँ आएका छौँ। र हामी आउने दिनहरूमा पनि यस्तो कार्यहरू समाजको निम्ति सधैँ नै गर्ने हामीले गुरु महाराजजीबाट आज्ञा आएअनुसार हामीले गर्ने गर्छौँ। र हामी यस ओल्ड एज होमका सम्पूर्ण मातापिता, दाजुभाइ, दिदीबहिनी जति पनि परिवारहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी मानव उत्थान सेवा समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।